अब चाहिँ म यो ओह्रालोमा कसरी चलाउने भनेर सिकाउँछु है। यो ओह्रालो छ, हेर्नु है, ओह्रालो छ। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो एउटा ब्रेक, यो अगाडिको ब्रेक है, यो ब्रेकले चाहिँ प्रायः जसो दुइटै ब्रेक लाग्छ है। यताको ब्रेकले यसलाई चाहिँ हामीले हल्का दाबे हुन्छ है, यसले चाहिँ दुइटैमा ब्रेक लाग्छ, सर तल झर्ने। अब यहाँ आयो नि, अब छोडिदिने है। अब यस्तो ओह्रालो आयो भने चाहिँ स्कुटीमा एक्सिलेटर दिनु पर्दैन है, आन्दल जाने। जहिले पनि रोक्ने यसले हो है, यसले स्पिड कम गर्ने यसले, अनि ब्रेक लाउने चाहिँ यसले। अगाडिको ब्रेकले चाहिँ रोक्ने, ठ्याक्क आफूले भनेको ठाउँमा ठ्याक्क रोक्नु पऱ्यो भने चाहिँ, अनि यो पछाडिको यताको हातले चाहिँ स्पिड स्लो गर्ने है। बुझ्नुभयो नि कुरा? यताको ब्रेकले चाहिँ दुइटै ब्रेक लाग्छ। सर आन्दल जाऊँ हामी, साइलेन्ट अफ गरिदिउँ, अनि यहाँबाट पनि साइड बालिदिउँ। अब हामी यता जाने हो, ऐना हेर्ने। सो यो चाहिँ बालकुमारी पुल, साइलेन्ट अफ गरौँ, साइलेन्ट बालौँ, किट पारिदिउँ एकचोटि, सर जाऊँ। अनि यो रातिमा चाहिँ कहिले पनि नआत्तिने है। अनि नयाँ बाटो छ भने कहिले पनि स्पिड नचलाउने नयाँ बाटोमा। ट्याक्क ट्याक्क थोरै थोरै हेर्दै हेर्दै जाने, मान्छेहरूलाई नहेर्ने है। नयाँ मान्छेहरूले, नयाँ चलाउनेहरू हुन्छ भने चाहिँ मान्छेलाई हेर्न त हेर्ने, तर मान्छेमा चाहिँ ध्यान नदिने। यो कुकुरको अगाडि पनि स्पिड नचलाउने, ट्याक्क आफ्नो साइडमा हिँड्नु पऱ्यो सर र होइन। अब त्यो बाइक आउँछ, त्यो बाइक आयो भने नडराउने कि, त्यो बाइकलाई नहेर्ने। अब हामी यता राइट जाने हो, त्यो हेर्नु त आफै जान्छ। अब छेउमा जानु पऱ्यो है, हामी यहाँ आउनु पऱ्यो, ल यहाँनिर आउनु पऱ्यो। अब यस्तो घुम्नेमा पनि टिट पारिदिने, छेउमै जाने, छेउमै गएर घुमाउने। यहाँ पनि टिट पारिदिने, अझ एकचोटि त्यो देख्नुभयो, हर्न लाग्यो फाइदा। उकालोमा चाहिँ बटार्नु पऱ्यो है एक्सिलेटर, उकालोमा चाहिँ बटार्ने, फेरि स्लो भयो भने चाहिँ बिचमा रोकिन्छ नि, फेरि त्यो चाहिँ झ्याउ हुन्छ। ल हामी अलि माथि आइयो, एक्सिलेटर छोडिदिएपछि ब्रेक लाउनु परेन है। यो एक्सिलेटर छोड्नु पनि ब्रेक लाउनु हो है, ब्रेकको काम गर्छ त्यसले। ल